दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँलाई देखाइरहेको छु यो श्रमसंस्कृति पार्कभित्रको दृश्य, जुन श्रमसंस्कृति पार्कमा रहेका आज केही मूर्तिहरूको अनावरण भएको छ भन्ने जानकारी प्राप्त भएको छ र उक्त मूर्तिहरूको अनावरण पछाडिको दृश्यहरू हामी यहाँहरूलाई देखाउँदैछौँ। यो हामीले तपाईँलाई चौतारा देखाउँदैछौँ। यो एक खालको चौतारा रहेको छ। यो चौतारा देखाउँदै देखाउँदै लानेछौँ तपाईँहरूलाई दर्शक महानुभावहरू। यो अत्यन्तै राम्रो हिसाबले यहाँ बनाइएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो दिनानुदिन यहाँ चाहिँ परिवर्तन भइरहेको छ। तपाईँहरूलाई यो दृश्य पनि देखाइरहेका छौँ, जुन पुर्खाको इतिहास ढाकर भन्ने लेखिएको छ, जुन चाहिँ यो एकदमै राम्रो ढङ्गले यहाँ चित्रण गरिएको छ। यहाँ विशेष गरी नेपालको पहाडी क्षेत्रमा सडक निर्माण, पूर्वाधार, यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। हामी यो देखाउँदैछौँ। अत्यन्तै राम्रो हिसाबले यहाँ चाहिँ चित्रण गरिएको छ, जो चाहिँ ट्रान्सपोर्टेसनको सुविधा नहुँदाखेरि मानिसले नै हरेक सामानहरूको आयात निर्यात गर्ने गर्दथ्यो र त्यसको सम्झना स्वरूप आज भने यहाँ ढाक्रे चौताराको चाहिँ अनावरण भएको छ र अनावरण भइसके पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अत्यन्तै राम्रो र सुन्दर तरिकाले यहाँ चाहिँ बनाइएको छ, जहाँ चाहिँ यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यो नाम्लो चाहिँ अडाइएको छ। त्यसै गरी यहाँ खखन रहेको छ। यो खखन हामी तपाईँलाई देखाइरहेका छौँ। त्यसै गरी यहाँ भारी बोकिएको छ, यहाँ डोको रहेको छ, यो नाम्लोको फिता रहेको छ भने यहाँ तल हामी तपाईँलाई देखाइरहेका छौँ टोकमा पनि राखिएको छ। यसरी चाहिँ पहिला परापूर्वकालमा भारी बोकेर सामानहरूको ट्रान्सपोर्टेसन अथवा जीवनयापन गर्न गरिन्थ्यो भन्ने मूलभूत यसले चाहिँ सन्देश दिएको छ। त्यसरी यहाँ पनि हामी तपाईँलाई देखाउँछौँ। यो निकै लामो यात्रा गर्ने क्रममा चाहिँ मानिसले एक ठाउँबाट अर्को ठाउँसम्मलाई सामानहरू लाँदाखेरि निकै नै लामो दूरी तय गर्नुपर्ने भएकोले यो ढाक्रामा सामानहरू बोकिसकेपछि ढाक्राको पछाडि यो हाम्रो चाहिँ यो कन्टी, थाल र त्यसै गरी यहाँ पुन्यु र डाडु पनि बोक्ने गर्दथ्यो। त्यसै गरी यो माथिको चाहिँ यो तेल यसरी बोकेर लगिन्थ्यो। यसको चित्रण गर्न खोजिएको छ यहाँ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसरी हामी तपाईँलाई दृश्यहरू देखाउँदै लाँदैछौँ। दर्शक महानुभावहरू, अवश्य पनि यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु। यो भने धरान उपमहानगरपालिका वडा नम्बर 20 को श्रमसंस्कृति पार्कभित्रको श्रम चौतारीमा बनेको दृश्य हो।
यो शालिग चाहिँ रहेको छ भूपो आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फेको रहेको छ। यो चाहिँ बुढी मोरङको हुनुहुन्छ उहाँ। उहाँको लागि पनि यहाँ विशेष गरेर मूर्ति राखिएको रहेछ, उहाँहरूको परिवारले राख्नुभएको हो। यहाँ पनि एउटा चाहिँ राखिएको छ जुन चाहिँ यो चराको टाउको रहेको छ, जुन अत्यन्तै राम्रो हिसाबले यहाँ निर्माण गरिएको छ। हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ ड्रागन चौतारा रहेको छ। यो एकदमै राम्रो बनाइएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ सिंहको आकृतिमा चौतारा बनाइएको छ। यो पनि एकदमै राम्रो देखिएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। यहाँ चाहिँ भालेको आकृति दिएर चौतारा निर्माण गरिएको छ। यो पनि एकदमै सुन्दर ढङ्गले यहाँ चौताराको निर्माण गरिएको छ। यो हामी तपाईँलाई देखाइरहेका छौँ। अनि एउटा चौताराको निर्माण गरिएको छ। यो दृश्य हामी तपाईँलाई देखायौँ। त्यसै गरी यहाँ भालुको आकृतिमा चौतारा निर्माण गरिएको छ। यो दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी यहाँ उल्लुको रहेको छ यो चौतारा। यो पनि दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। त्यसै गरी यहाँ पनि एकदमै राम्रो हिसाबले चौताराको निर्माण भएको छ। यो अघिल्लो पल्टको भिडियोमा पनि यो दृश्य तपाईँहरूलाई मैले देखाइसकेको छु भने आज पनि फेरि देखाउँदैछु। यो विशेष यसरी लगाइएको छ। यो चिलको आकृतिमा बनाइएको छ भने यो तलको चाहिँ विशेष गरेर यो पान्डा लोप उन्मुख जनावर पान्डाको रूपमा चाहिँ यो चौतारालाई निर्माण गरिएको छ। हामी यो फर्स्ट लेयरमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरेर यो लोप उन्मुख पशुपन्छीको नाममा विभिन्न प्रकारको चौताराहरू बनाइएको छ। यतिन्जेलसम्म यहाँहरूलाई यो श्रम चौतारीमा बनेको विभिन्न दृश्यहरू देखायौँ। यहाँहरूले साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै मेरो च्यानल धारापानी अनलाइन मिडियाको तर्फबाट बिदा लिन चाहन्छु। र बिदा लिनुभन्दा अगाडि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरूमाझ हामीले अहिलेसम्म देखाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। साथै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। हवस् त, धन्यवाद।